गुड मर्निङ है सबैलाई फ्रम मान्द्रे। अहिले चाहिँ बिहानको 8 बज्यो। हामी चाहिँ मान्द्रेमा चिया खाएर माथि मान्द्रेबाट माथि सुन्दर गुरुङ गाउँ बारपाक घुम्नको लागि जान लागेको है। हामी चाहिँ बारपाक घुम्छौँ, माथि माम्चे डाँडा जान्छौँ अनि तल लाप्राकको नयाँ बस्तीसम्म पनि पुग्ने प्लान छ है हाम्रो। अब हेरौँ हाम्रो यात्रा कस्तो हुन्छ आजको। मौसम चिसो चिसो नै छ, हिजो बेलुका पानी परेको थियो। अब हेरौँ के हुन्छ आज।
ल अब चाहिँ हामी मान्द्रेबाट निस्क्यौँ है। बिहानको 8 बजेर 5 मिनट गएको छ। हिजो बेलुका चाहिँ मजाले पानी परिरहेको थियो मान्द्रे अब भने मात्रै यतातिर लाप्राकमा हिउँ पऱ्यो भन्ने, यता पानी पऱ्यो लाप्राकमा हिउँ पर्न सक्छ है। अब हामी चाहिँ आज मौसम त चिसो चिसो नै छ। आजको प्लान चाहिँ बारपाक लाप्राक माम्चे डाँडा हुँदै लाप्राक जाने प्लान छ है। Let's see कस्तो हुन्छ। बाटो चाहिँ हिलो छ, धुलो चाहिँ उड्दैन। अब हिलो भयो भने त्यस्तै त हो नि। अब हेरौँ कस्तो छ रोड कन्डिसन। ल यता चाहिँ कन्स्ट्रक्सन भइरहेको रहेछ है। अब एकछिन वेट गर्नुपर्छ होला। भर्खर डोजरले बाटो खनेर बाटो बनाइदियो। अब चाहिँ माथि उक्लिन लाग्यो। आधी चाहिँ ढलान गरेर रहेछ यता। बन्दैछ त्यस बाटोहरू, तर समय चाहिँ लाग्छ है। यो सबै अहिलेसम्म चाहिँ मान्द्रेबाट बारपाकसम्मको सबै बाटो चाहिँ सेम यही हो है। ए यस्तै ठ्याक्क अलिअलि हिजो पानी पऱ्यो भरे हिलो, अफ रोड त सबै अफ रोडै हो। अब ठिकै छ। अघि नै चाहिँ त्यो डोजरले एउटा ठाउँमा बाटो बनाइदिएको थियो, ठिक छ। यो गाडीको टायरहरूको मार्कमा हिँड्यो भने पनि ठिकै छ। रमाइलो, यस्तो रमाइलो त रमाइलो एडभेन्चर यस्तै त हो नि रमाइलो भनेको। बाइक किनेकै घुम्नलाई हो यार, होइन? यो त्यतातिर चाहिँ अलि हिलो रहेछ, तर ठिक छ। ऐ झर्ना रहेछ नि त अगाडि। रमाइलो, खुट्टा तल नहालौँ भनेको, हाल्न त हालिएन। खुट्टा तल नहाल्दा फेरि मान्छे नै तल जाला। ओहो वाटर क्रसिङ रहेछ यार। खाल्टो भयो भने त लाइफ ड्यामेज हुन्छ नि त त्यस्तोमा त। मलाई त आइडिया छैन नि त फेरि यार, साइको हुन्छ त। ओ ए धन्न खुट्टा टेक्नु परेन यार। भित्रीको टायर त नाच्यो। ओहो अगाडि छ बगेको यार। फाइनली हामी चाहिँ बारपाक पुग्न लाग्यो। उता अगाडि बारपाकको बस्ती चाहिँ सुरु भइसक्यो। हामी चाहिँ बारपाकको गल्लीमा मस्त लाएर बाइक बटार्छ है। यस्तो यो बाटो कत्रो कत्रो हिलो यार।
अहिले चाहिँ हामी बारपाकको माथि डाँडामा स्थित कोट देवी मन्दिर दर्शन गर्न गइराखेको है।
बारपाकको सबभन्दा ठुलो मन्दिर
कोट सतकन्या देवी।
यहाँ छ त कोट देवी मन्दिर।
अहिले चाहिँ हामी माथि बारपाकको त्यो डाँडामा भएको मन्दिर दर्शन गरेर अब चाहिँ लाप्राकतिर जान लागेको है। बारपाकदेखि माथि माम्चेसम्म बिचमा केही होटेल नभएको हुनाले हामी चाहिँ बारपाकमा नास्ता गरेर अब चाहिँ हिँड्न लागेको है बारपाकबाट। अब चाहिँ हाम्रो लाप्राकको यात्रा सुरु हुन्छ।
ल अहिले चाहिँ हामी यो बारपाकमा नास्ता खाएर अब हिँड्न लागेको है लाप्राकतिर। माथि चाहिँ रोड एक्सिडेन्टमै होला, हिउँ पनि पर्न सक्छ। Let's see कस्तो हुन्छ। बारपाकबाट लाप्राक जाँदै है, जे होस् रोड कन्डिसन चाहिँ तल मान्द्रेदेखि बारपाककै राम्रो लाग्यो मलाई चाहिँ। यतातिरको रोड चाहिँ अलिक ध्वस्तै छ, अस्ति कालिन्चोक गएको बेलाको जस्तै। यता त अलिक स्पिडै क्याच भइरहेको छैन कि, स्लो भइरहेछ। त्यसतिर कन्स्ट्रक्सन पनि भइरहेछ। अब हेरौँ, बाटो चाहिँ यस्तै हो, अघिबाट यस्तै हो, बारपाकबाटै यस्तै हो, यो रातो माटो त्यही हो।
ओहो, एक्सट्रिम हो नि त गाइस, आफै बास बनाउँदै हिँड्ने हो।
हिजो रातभरि पानी परेर है बाटो त एकदमै हिलो भएको रहेछ के, टायर त चिप्लेको चिप्लै, जे होस् अलि स्ट्रगलै भइरहेको थियो जानलाई, तर अति रमाइलो भइरहेको थियो कि।
म्याक्सिमम् ठाउँमा चाहिँ यस्तो कन्स्ट्रक्सनको काम भइरहेछ है, एभ्री ठाउँमा रोक्नु परिरहेछ। बाटो चाहिँ यस्तै हो, बारपाकदेखि लाप्राकसम्मको अहिलेसम्मको चाहिँ सबै बाटो यस्तै हिलो माटो एकदम त्यही हो, ठिक छ। लाइफ ड्यामेज बाटो रहेछ अरे यता त। यहीँभित्रमा यहीँ खाल्टोबाट हाल्छु बरु, के भएको। अहिले चाहिँ माम्चेको उकालो उक्लिँदै है, माम्चे जाँदै I mean चाहिँ एकदम हुस्सु चाहिँ हुस्सु लागिसक्यो कि बाटो पनि बबालै छ, हिलो त अब कुरै नगरौँ, त्यही त हो नि। अब धेरै ठाउँमा कन्स्ट्रक्सन भइरहेछ, बाटो ध्वस्तै हिलै हिलो, जे होस् रमाइलो भइरहेछ। हेरौँ अब यति स्ट्रगल गरेको माथि कस्तो हुन्छ है। आज त हुस्सु लाग्छ, खासै भ्यू स्यु त देखिन्न भए पनि लाप्राकसम्म जाने प्लान छ होइन, लाप्राकभन्दा माथि चाहिँ गइन्न होला, लाप्राकभन्दा उता I mean. त्यस ठिकै छ अहिलेसम्म चाहिँ। छिर्छ कि फेरि अर्को ठाउँमा कन्स्ट्रक्सन है, यता त कन्स्ट्रक्सनका कन्स्ट्रक्सन एभ्री दुई तिनवटा टर्निङ पछि। बाइकको फ्यान त नन स्टप अनै छ, क्लच प्लेट चाहिँ जान्छ यार यो बाटोमा चाहिँ, ध्वस्तै छ बाटो त, उकालै उकालो। कत्रो ढुङ्गा रहेछ यार अगाडि। बाटो त सब ठाउँमा कन्स्ट्रक्सन, भ्यू त केही छैन। मजाको हुस्सु लागिरहेछ, खासै देखेको त केही छैन, यस्तै हो बाटो त हो। जस्ट रमाइलो भइरहेछ है। फर्किने बेलामा चाहिँ एक्सट्रिमै हुन्छ होला, किनभने अगाडिको ब्रेक नै खासै लागिरहेको छैन राम्रो। यता चाहिँ लिड के यस्तो हुस्सु लागेको छ है, यहीँ कहीँ पनि खासै नदेखिने के, अहिले चाहिँ बरु अलिअलि देख्न थालेछ। जस अति राम्रो बबाल। होइन अब माटोको बाटो सक्यो होइन, अब चाहिँ ढुङ्गै ढुङ्गाको बाटो के, अति एक्सट्रिम टाइप्सको। जस्ट रमाइलो भइरहेछ। बाइकको क्लच प्लेट त जाला जस्तो छ, पिकअप पनि दिएको छैन, म त साइको लगाइसक्यो। यस्तो उखाड्छ है बाटो त एक्सट्रिम एक्सट्रिम, भित्रीको लागि त एक्सट्रिमै हो यो त।
क्यामेरामा मेमोरी पनि धेरै छैन है, त्यही 20-25 मिनटको होला। अब फर्केको क्लिप चाहिँ खिच्न पाइँदैन होला।
बाइकको फ्यान त नन स्टप अन भएको भाइ
माम्चे।
फाइनली माम्चे डाँडामा पुग्यौँ है। यो चाहिँ होटल माम्चे। यो माम्चे होटलबाट अब चाहिँ हिँड्न लागेको है।
चाहिँ माम्चे होटलबाट लाप्राक जान लागेको है। बाटो त केही नदेखिने कि हुस्सु हुस्सु, म त केही देखेको छैन है।
माम्चेको माथिको डाँडादेखि यो तल लाप्राकको बाटो चाहिँ सबै ओह्रालो ओह्रालो नै रहेछ है। जस ठिकै रमाइलो भइरहेछ। बाटो त यस्तै हो, अब अफरोडै त हो नि। हुस्सु लागिरहेछ। आज भ्यू चाहिँ केही पनि छैन, नत्र यहाँबाट त अति लिट भ्यू देख्थ्यो अरे क्या यहाँको मान्छेहरूले भनेको है। तर it's okay. हामी चाहिँ लाप्राकको नयाँ बस्ती पुग्यौँ है। यही हो, दामी रहेछ। लाप्राक गाउँ चाहिँ माथि है अझै?
गाउँ चाहिँ तल।
ए अझै तल?
तल झर्नुहुन्छ गाउँ चाहिँ, गाउँ जान सक्दैन हामी।
ए। ए हुस्सु लाग्ने एकैछिनमा हुस्सु त्यो क्लियर हुने है वेदर। त्यही हो लाप्राकको नयाँ बस्ती भने। लाप्राक मेन गाउँ चाहिँ अझै तल छ अरे कि, तल्लै छ अरे होइन। यो चाहिँ नयाँ बस्ती। एकैछिनमा खुल्यो फेरि। लिट रहेछ यार ठाउँ चाहिँ। यहाँ बाटो नि एक्सट्रिम। हिउँ पर्ने सिजनमा चाहिँ यहाँ बब्बाल हिउँ पर्छ भन्ने सुनेको थिएँ है। फोटोहरू पनि देखाउनु भएको थियो अहिलेको दाइहरूले। यहाँसम्म नि बाइक लिएर आइयो। ल 11 बजेर 40 मिनट गएछ। हामी चाहिँ लाप्राकको नयाँ बस्तीबाट अझै तल है, निकै तल यो टावर भएको ठाउँमा आएको छौँ। अब यहीँ होला हाम्रो फाइनल डेस्टिनेसन चाहिँ, अनि यहाँबाट चाहिँ हामी फर्किन्छौँ। हामी चाहिँ यो लाप्राकको नयाँ बस्तीबाट फर्क्यौँ है। अब चाहिँ माम्चेमा गएर खाना खाने, अनि त्यसपछि बारपाकतिर झर्ने। बारपाक भिजन त जेरो, केही देखिन्न। हामी चाहिँ अहिले फेरि माथि माम्चे होटेलमा आइसक्यौँ है। हामीले चाहिँ अघि नै खाना अर्डर गरेर लाप्राक घुम्न गएको थियौँ। अब चाहिँ ऊ खाना पनि आयो। अब यो खाना खान्छौँ अनि हामी चाहिँ फेरि बारपाकतिर जान्छौँ है। माथि माम्चे डाँडाबाट तल बारपाक झर्दै है, बाटो चाहिँ यस्तै हो। बारपाक पुग्नु अगाडि एकदम पानी पऱ्यो है। मैले चाहिँ क्यामेरा पनि भित्र राखेँ। अहिले चाहिँ हामीलाई बारपाक गाउँ पुग्यौँ। अब यहाँ बारपाकको बुद्ध पार्क भन्नेमा घुम्छौँ हामी। हामी चाहिँ अहिले बुद्ध पार्कमा हो है बारपाकको। यहाँबाट चाहिँ बारपाक पुरै गाउँ देखिने रहेछ। एकदम सुन्दर लाग्यो मलाई चाहिँ। एकदम ठुलो छ गाउँ चाहिँ है, सोचेको भन्दा पनि। अनि यहाँ यस्तो I love बारपाक पनि बनाइदिएको रहेछ फोटोहरू खिच्नको लागि। यहाँबाट गाउँ चाहिँ एकदम देखिन्छ। सुन्दर गुरुङ बस्ती भएको बारपाक, एकदम धेरै घरहरू छ। एकदम रमाइलो लाग्यो मलाई चाहिँ। हामी चाहिँ यहाँ बारपाकमा एकदम पानी पर्न थाल्यो कि एकछिन बस्नुहुन्छ अनि यहाँ कफी खाएर अब चाहिँ अब यो बारपाकको यस्तो अन्तिम भ्यू हेरेर हामी चाहिँ अब मान्द्रेतिर झर्छौँ है। पानी पनि अलिअलि रोकियो। पानी परेर हामी चाहिँ बारपाकमा 1-1.5 घन्टै बस्यौँ है। अब चाहिँ फर्किन लागेको। यहाँ चाहिँ बारपाकमा पेट्रोल पनि पाउने रहेछ कि, लिटर लिटरको हिसाबमा 150 रुपियाँ लिने रहेछ। भिनाजुको बाइकमा चाहिँ अहिले त्यही 1 लिटर राखिराखेको। हामी चाहिँ अहिले बारपाकबाट मान्द्रेतिर फर्किँदै है। अहिले चाहिँ 4 बजेर 4 मिनट गयो। अब हेरौँ कति। यो बारपाकदेखि मान्द्रे जाने बाटोमा चाहिँ जस अलिअलि पानी परिरहेको थियो है, छिटा छिटाहरू परिरहेको थियो। हामी चाहिँ बिस्तारै नै गइरहेछौँ।
है बारपाकबाट हामी चाहिँ यो मान्द्रे गाउँ चाहिँ यही हो है, यति मान्द्रे गाउँ पुग्यौँ है। अब चाहिँ अहिले चाहिँ 4 बजेर 30 मिनट गएछ।
हामी मान्द्रे गाउँ पुग्नु अगाडि चाहिँ एकदम मजाले पानी परिरहेको थियो है यहाँ पनि। अनि हामीले चाहिँ बाइक यसरी माथि पार्क गरेको थियौँ है। अनि यो माथिको बाटो चाहिँ हिँडेर बारपाक जाने बाटो हो। अहिले चाहिँ हामी मान्द्रे बजारमा चिया खाएर गाउँ गइरहेको है, मान्द्रे गाउँ। आजको लागि अब यो लाप्राक भिडियोको लागि चाहिँ यति नै है। अब हामी चाहिँ भोलि यहाँ मान्द्रेबाट घर फर्किनेछौँ। अब घर फर्किँदाखेरि चाहिँ हामीले गोर्खा दरबार घुमेर फर्किने प्लान छ। अब त्यो पनि भिडियो बनाउने छु।